मनसुन देशका सबै जिल्लामा फैलिसकेको छ। नेपालका विभिन्न भूभागमा यस वर्ष अघिल्लो वर्षभन्दा औसत बढी वर्षा हुने मौसमविदहरूले बताएका छन्। केही दिन यता दिनभर चर्को घाम लाग्ने र राति पानी पर्ने क्रम चलिरहेको छ। शुक्रबार पनि काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा चर्को घाम लागेको थियो। देशभर मनसुनको प्रभाव रहेकाले दिउँसोको तुलनामा राति धेरै पानी पर्ने मौसमविदले बताएका छन्। मनसुनको विशेषता नै दिउँसो भन्दा राति धेरै पानी पर्ने भएकाले यसलाई सामान्य रूपमा लिनुपर्ने मौसमविद गोविन्द कुमार झाले बताएका छन्।
खाडीबाट नेपालतिर भित्रिन्छ त्यो बेला सक्रिय हुन्छ र जब पुरै देशभरि नै फैलिसकेपछि मनसुन ट्रफ भन्छ हामी, त्यसको पोजिसन अनुसार सक्रिय र निष्क्रिय हुन्छ। जब नेपाल नजिक हुन्छ त्यो बेला सक्रिय हुन्छ र नेपालको हाम्रो जुन फुटहिल अफ हिमालय भन्छौँ त्योभन्दा तल अर्थात् भारततिर गयो भने त्यो बेला चाहिँ निष्क्रिय भनिन्छ।
बंगालको खाडी र दक्षिण भारतमा बलियो न्यून चापीय प्रणाली बनिसकेकाले पनि मनसुन केही कमजोर देखिएको छ। अबका केही दिनभित्र मनसुन सक्रिय हुने भएकाले अझै यो भन्दा बढी पानी पर्ने देखिन्छ। यस वर्षको मनसुनबाट मुलुकमा 4,50,000 घरका 20 लाख नागरिक प्रभावित हुने अनुमान गरिएको छ। मौसम विज्ञान विभागको पूर्व अनुमानका आधारमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सबै विषयवस्तुको विश्लेषण गरी तयार पारेको प्रस्तावित मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082मा उक्त अनुमान गरिएको हो। प्रभावित मध्ये 10% मानिसलाई उद्धार र राहत गर्नुपर्ने अवस्था आउन सक्ने आकलन सहितको कार्ययोजना निर्माण गरिएको छ। बर्खायामको समयमा बढी पानी पर्ने हुँदा बाढी पहिरो जस्ता विपदका घटना बढ्ने हुँदा सतर्क रहन मौसमविदले अनुरोध गरेका छन्।
विशेष गरी हाम्रो देशको मध्य भूभागसम्म मनसुन सक्रिय हुने देखिन्छ र यो मनसुन सक्रिय हुँदै गर्दाखेरि अलिकति बढी पानी पर्ने हुन्छ, भारी वर्षा, अति भारी वर्षा हुन्छ र यो पानी पर्दै गर्दाखेरि मेघगर्जन चट्याङको पनि सम्भावना रहन्छ र त्यही भएर चाहिँ हामीले विशेष गरी यो खोला नालामा अलिकति पानीको बहाव बढ्न सक्ने, मेघगर्जन चट्याङ हुन सक्ने त्यसको जोखिम रहन्छ। हामीले चाहिँ अब खोला किनारको बस्तीहरूमा अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ। त्यसै गरी यो दिउँसो प्राण जुन मेघगर्जन चट्याङ हुँदै गर्दाखेरि विशेष गरी खेतबारीहरूमा काम गर्ने किसान दाजुभाइहरूमा पनि अलिकति यो चट्याङको जोखिम, भेडा बाख्राको पशुपालनहरूमा पनि चट्याङको जोखिम रहन्छ। त्यही भएर चाहिँ यो मेघगर्जन चट्याङ हुँदै गर्दाखेरि हामीले सावधानी अपनाउनु पर्ने हुन्छ।
यसपालि मनसुन लागेसँगै जमिन गल्ने गरी पानी परिसकेकाले नेपालमा प्रवेश गरेको मनसुन सामान्य पानी पर्ने बित्तिकै बाढी पहिरोको जोखिम बढ्ने देखिन्छ। नेपालका कच्चा संरचनाहरू, नदी किनाराका बस्तीहरू तथा अव्यवस्थित सहरीकरणले गर्दा बाढी र डुबानबाट हुने मानवीय तथा भौतिक क्षति झन भयावह बन्ने खतरा रहेको छ। जल तथा मौसम विज्ञान विभागले यसपालिको मनसुनमा मुलुकका धेरै क्षेत्रमा सरदरभन्दा बढी वर्षा हुने आकलन सार्वजनिक गरिसकेको सन्दर्भमा अझै चनाखो हुनुपर्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालको साथमा कृशला भण्डारी, काठमाडौँ।